साथीहरू नमस्कार। आज चाहिँ मैले अति नै उपयोगी भिडियो बनाएको छु। अब तपाईहरुले सेयरको कारोबार गर्नुहुन्छ, सेकेन्डरी मार्केटमा जान मन छ, सेयर परेको छ तर बेच्न पाउनु भएको छैन, टिएमएस ब्रोकर अकाउन्ट नभएको कारणले गर्दा त्यो झन्झटमा हुनुहुन्छ भने आज यो भिडियो तपाईले हेरिसकेपछि आफ्नै घरमा अथवा आफै बसेको ठाउँमा आफ्नै तरिकाले टिएमएस ब्रोकर आइडी मोबाइलबाटै बनाउन सक्नुहुनेछ। अब कसरी बनाउने, के गरी बनाउने भन्नको लागि तपाईले यो भिडियो पुरा हेर्नुपर्ने हुन्छ। अब ब्रोकर आइडी पनि विभिन्न कम्पनीहरू हुने गर्छन् हैन, विभिन्न कम्पनीहरू हुने गर्छन्। अब तपाईलाई कुन कम्पनीमा बनाउने भन्ने कुराहरू त्यो पहिला आफूले चुज गर्नुपर्ने हुन्छ। अब मैले चाहिँ यहाँ तपाईहरूलाई आज देखाउन गइरहेको छु। साथीहरू, पहिला त तपाईहरू क्रोम ब्राउजरमा जाने। क्रोम ब्राउजरमा गइसकेपछि यस्तो इन्टरफेस आउँछ। यहाँ माथि चाहिँ अब कुन कम्पनीको हाल्ने, कुन कम्पनीमा खोल्ने भने चाहिँ म चाहिँ तपाईहरूलाई आज टिएमएस 04 को चाहिँ कम्पनीको ब्रोकर आइडी कसरी बनाउने भनेर देखाउन गइरहेको छु। र त्यस्तो यो टिएमएस यो सर्च बारमा चाहिँ गएर चाहिँ टिएमएस 04 भनेर हान्नु होला। यो इन्टरफेस आउँछ। त्यसपछि यहाँ तल देख्न सक्नुहुन्छ लगइन भन्दा मुनि अनलाइन ट्रेड अकाउन्ट ओपनिङ भनेको छ, यहाँ क्लिक गर्नुहोला। हामीले नयाँ आइडी बनाउनको लागि चाहिँ यहाँ क्लिक गर्नुपर्ने हुन्छ, त्यसैले यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। यस्तो इन्टरफेस आउँदाखेरि हामीलाई अलिक अप्ठ्यारो भए जस्तो हुन्छ। त्यसैले यहाँ साइड माथि दाहिनेपट्टि साइडमा चाहिँ तिनवटा एरो देख्न सक्नुहुन्छ। यो एरोमा क्लिक गर्नुहोस् र यहाँ तलपट्टि आएर डेस्कटप साइडमा टिक लगाउनु होला र यस्तो इन्टरफेस आउनेछ। अब यहाँ हामीले देख्न सक्नुहुन्छ यस्तो आयो। यहाँ माथि हेर्नुहोस् 1 2 3 4 5 6, यो 6वटा टपिक चाहिँ हामीले कम्प्लिट गर्नुपर्ने हुन्छ र यति गरिसकेपछि मात्रै हाम्रो टिएमएस ब्रोकर अकाउन्ट चाहिँ आइडी हुन्छ। अब जुन अप्सन मिलेन त्यो अप्सनमा हाम्रो 1 2 3 4 5 6 मध्ये रातो टिक दिन्छ। त्यो अप्सन हामीले मिलेन, त्यहाँ फेरि केही चेन्ज गर्नुपर्ने छ अथवा टाइप गर्दा बिग्रियो, स्पेलिङ बिग्रियो हैन भन्ने उसले मागेको कुरा हामीले दिन सकिएन भन्ने बुझ्नुपर्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ हामी पहिला यो भर्दैछौँ। अब यहाँ क्लाइन्ट कोड भनेको छ, यो परेन। त्यसपछि सेकेन्ड क्लाइन्ट टाइप भनेको छ, यसमा गएर इन्डिभिजुअल हानिदिनु होला। अब यहाँ मोबाइल नम्बर राख्नु होला, आफ्नो अनलाइनै भइहाल्यो, मोबाइल नम्बर राख्नु होला। अब मेम्बर ब्रान्च भनेको चाहिँ तपाईँ कहाँ त्यहाँ देखाए अनुसारको तपाईँ बसेको ठाउँबाट कुन चाहिँ नजिकै छ त्यो हानिदिनु होला। जस्तै मैले काठमाडौँ हानेँ। म चाहिँ देखाउनको लागि मात्रै, सिकाउनको लागि मात्रै गरिरहेको छु, त्यसैले तपाईँले चाहिँ आफ्नो सबै कुराहरू डिटेलमा गर्नुहोला। मैले चाहिँ त्यो गरिनँ। त्यसपछि आफ्नो इमेल हाल्नुहोला, मोबाइलमा लगइन भएको इमेल जुन हुन्छ त्यो इमेल हाल्नुहोला। यदि इमेल छैन भने नयाँ बनाउनुहोला। यो टिएमएस ब्रोकर अकाउन्ट बनाइसकेपछि तपाईँलाई चाहिँ पछि पासवर्ड त्यहाँ यो जिमेलमा फ्यालिदिने गर्छ र यसको अति आवश्यक हुने गर्छ। यति भइसकेपछि यहाँ नेक्स्टमा जानुहोला। नेक्स्टमा गइसकेपछि यहाँ देख्नुहुन्छ हामी 2 नम्बरमा सर्यौँ। हेर्नुहोस्, अहिले मैले भनेको थिएँ 1 नम्बर रातो देखायो किनभने भरेको मिलेन र मैले त सिकाउनको लागि मात्रै भरेको, तपाईँले चाहिँ आफ्नो डिटेल्स भर्नुहोला। र त्यसै गरी यहाँ फर्स्ट नेम राख्नुहोला, आफ्नो फर्स्ट नेम राख्नुहोला, मिडल नेम छ भने राख्नुहोला, जस्तै बहादुर होइन कुमार यस्तो हुन्छ त्यो राख्नुहोला। लास्ट नेम, आफ्नो लास्ट नेम राख्नुहोला, थर राख्नुहोला। अब यहाँ सेलेक्ट जेन्डर राख्नुहोला, तपाईँ महिला हुनुहुन्छ भने महिला राख्नुहोस्, पुरुष हुनुहुन्छ भने पुरुष राख्नुहोस् होला। त्यसपछि बर्थ डेट, आफू जन्मेको मिति यहाँ राख्नुहोला। र त्यसै गरी यहाँ तल यहाँ तपाईँले माथि राखिसकेपछि यहाँ बिएसमा आफै आउनेछ। र त्यस्तै तल देख्न सक्नुहुन्छ फादर नेम्स राख्नुहोस्, मदर नेम राख्नुहोस्, अनि तल्लोपट्टि गएर ग्रान्ड फादर हजुरबाको नाम राख्नुहोस्। अब यति राखिसकेपछि हामीले यहाँ देख्न सक्छौँ is RN NRN भनेको छ, हामी नेपाली नागरिक हौँ, त्यसैले यहाँ नो गरिदिनु होला। Is minor भनेको छ, हामी ठुलो बच्चाको हो भने यस गरिदिनुहोस्, ठुलै मान्छेको हो भने नो गरिदिनु होला, दुई ठाउँमै नो गरिदिनु होला, नेपाली भइहाल्यो। सिटिजनसिप नम्बर, नागरिकता नम्बर राखिदिनु होला। त्यसै यहाँ तल गएर नागरिकता कहिले कहाँ बनेको त्यो राखिदिनु होला। तपाईँको जिल्लाहरू यहाँ देखाउँछ, त्यो जिल्लामध्ये आफूले बनाएको जिल्लामध्ये एउटा राखिदिनु होला। र यहाँ सिटिजनसिप डेट भन्यो, तपाईँको नागरिकता बनेको डेट यहाँ पछाडि हुन्छ, जारी मिति, त्यो यहाँ राखिदिनु होला। र त्यस्तै गरेर अब तपाईँ म्यारिड हुनुहुन्छ भने म्यारिड राखिदिनुहोस्, अनम्यारिड हुनुहुन्छ भने अनम्यारिड राखिदिनुहोस्। यहाँ यो भयो। र यहाँ तल गएर डिटेल तपाईँ कति कमाउनुहुन्छ त्यो राखिदिनु होला। सकेसम्म 5 लाख राखेको राम्रो, यहाँभन्दा बढी पनि नराखिदिनु होला। धेरै जस्तोले यही राख्ने गरिन्छ, म पनि यही नै राख्छु, त्यसैले तपाईँले पनि 5 लाखै राखिदिनुहोस्। र अर्को कुरा यहाँ देख्न सक्नुहुन्छ, यहाँ जुनसुकै कुरामा रातो टिक टिक छ नि, रातो थोप्लाहरू छ, हेर्नुहोस् यहाँ मदरको नेम पछाडि सानो थोप्ला, फादरको नेम पछाडि सानो रातो थोप्ला छ नि, यो मात्रै भर्नुहोस्। अरू तपाईँलाई यो थोप्ला नदिएको अप्सन भर्नु पर्दैन। यहाँ पछि पछि गएर यो नदिएको अप्सनहरू पनि आउन सक्छ। अब यहाँ तल पनि नो गरिदिनु होला, त्यसैले फेरि नेक्स्ट गर्नुहोस्। यो पनि सकियो। अब हामी 3 मा आयौँ। अब एड्रेस डिटेल्स भनेको छ, अब यो नेपाल भइहाल्यो। त्यसपछि तल कुन प्रदेश हो तपाईँको, 1 2 3 4 5, यसमा क्लिक गरिदिनु होला। र तल गएर सेटल डिस्ट्रिक्ट भनेको छ, तपाईँ कुन जिल्लामा बस्नुहुन्छ होइन, आफूले छनौट गरेको प्रदेश अनुसारका जिल्लाहरू यहाँ देखाउने गर्छ र जिल्लामा टिक गरिदिनु होला। त्यही छनौट अनुसारको जिल्ला अनुसारको यहाँ फेरि तपाईँले तल गाउँपालिका अथवा नगरपालिका देखाउँछ, त्यसमा आफ्नो गाउँपालिका अथवा नगरपालिका चुज गरिदिनु होला। त्यसपछि यहाँनिर गएर तपाईँले वडा देखाउँछ, आफ्नो गाउँपालिकाको वडा अथवा नगरपालिकाको वडा तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अब यहाँ तल फेरि टोल भनेर देखाउँछ, आफ्नो घर भएको ठाउँमा कुन टोल अथवा के भनेर बोलाउने चलन छ, के भनेर नामकरण गरिएको छ, त्यो टोलको नाम यहाँ लेखिदिनु होला र नेक्स्ट गरिदिनुहोस्। त्यसपछि हामी फोन नम्बरमा आउँछौँ। अब यहाँ फोन नम्बरमा आइसकेपछि चाहिँ सेलेक्ट अकाउन्ट भनेको छ। अब तपाईँको ब्याङ्क कुन, तपाईँको ब्याङ्क कुन यो के भन्छ सेयर खोल्दाखेरि चाहिँ कुन ब्याङ्कबाट तपाईँले यो खोल्नु भएको थियो त्यो ब्याङ्कको नाम यहाँ देखाइरहेको छ। त्यो ब्याङ्क यिनीहरूमध्येबाट आफूले खोलेको ब्याङ्कको नाम सिलेक्ट गरिदिनु होला। मैले यहाँ चाहिँ सानिमा ब्याङ्क भनेर लेखेँ। अब सेलेक्ट ब्रान्च, कुन ब्रान्च कहाँबाट खोल्नु भएको होइन, आफ्नो नजिक कहाँबाट खोल्नु भएको होइन, त्यो चाहिँ यहाँ देखाउँछ। यहाँ देखाए मध्येबाट आफूले खोल्नु भएको ठाउँको नाम यहाँ चुज गरिदिनु होला। मैले चाहिँ मानमा ब्रान्च गरेँ र यहाँ सेलेक्ट टाइप भनेको छ। अब के को लागि त भन्दा सेभिङमा क्लिक गरिदिनु होला। र यहाँ अकाउन्ट नम्बर दिएको छ, आफ्नो ब्याङ्कमा भएको अकाउन्ट नम्बर तपाईँहरूले यहाँ राखिदिन सक्नुहुनेछ है। मैले चाहिँ सिकाउनको लागि मात्रै राखेँ। त्यसपछि नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिसकेपछि यहाँ BOID भनेको छ। तपाईँहरूले सेयर का उतापट्टि सेयरको जुन 16वटा नम्बर हुन्छ त्यो नम्बरलाई यहाँ राखिदिनुहोस्। आफ्नो सेयरको नम्बर हुन्छ, 16वटा हुन्छ, त्यो नम्बरलाई यहाँ राखिदिनुहोस्। सेयरको नम्बरलाई यहाँ राखिदिनुहोस्। जस्तै कोहीको 13 0, कोहीको 16 0बाट जम्मा 16वटा नम्बर चाहिँ यहाँ हुन्छ र 16वटा नम्बर यहाँ राखिदिन सक्नुहुन्छ। त्यसपछि फेरि नेक्स्ट गर्नुहोला। अब हामी देख्नुहुन्छ लास्ट लास्ट स्टेपमा आइपुगेका छौँ, पाँचौँ नम्बरमा आइपुगेका छौँ।
यहाँ सबै नो गरिदिनु होला, यहाँ सबै नो गरिदिनु होला र नेक्स्ट गर्नुहोस्। अब हामी लास्ट छैटौँ नम्बरमा आइपुग्यौँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ सिटिजनसिप, नागरिकताको फोटो हैन, आफ्नो एउटा पिपी साइजको फोटो, अनि आफूले सिग्नेचर एउटा सेतो पेपरमा सिग्नेचर गर्नुहोस् र त्यसको फोटो यहाँ राख्नुहोस्। त्यसपछि ब्याङ्कको चेक, तपाईँले जुन नम्बर राख्नुभयो त्यो ब्याङ्कको चेकको एउटा फोटो लिनुहोला। अनि एउटा नागरिकता बोकेर ठ्याक्क नागरिकता स्पष्ट देखिने गरी एउटा सेल्फी लिनुहोला। आफ्नो नागरिकता छातीतिर यता राख्नुहोस्, ठ्याक्क हातले समातेर राख्नुहोस् र एउटा सेल्फी लिनुहोस्। र यी सबै फोटाहरूलाई जेपिजी फर्मेटमा गर्नुहोस्, कन्भर्ट गर्नुहोस्। तपाईँले गुगलमा गएर जेपिजी फर्मेट भनेर, इमेज फर्मेट भनेर हान्नुभयो भने त्यहाँ गएर फोटालाई जेपिजी फर्मेट बनाउनुहोस् है। र यसको सबै फोटाहरू यहाँ तपाईँले यसरी अपलोड गर्नुपर्ने हुन्छ। र यो अपलोड गरिसकेपछि सबै फोटाहरू जेपिजी साइज बनाउनुहोस् र भने भनेको फोटाहरू यहाँ अपलोड गर्नुहोस्। त्यसपछि नेक्स्ट गर्नुहोस्। यस्तो आउँछ, यस्तो आउँछ। तपाईँलाई अहिले नै मैले भनिसकेँ साथीहरू, जहाँनिर यो छवटा नम्बरहरू यहाँ माथि देख्न सक्नुहुन्छ, जुन नम्बर चाहिँ मिलेको हुँदैन त्यो नम्बरमा यस्तो रातो आउने गर्छ। जस्तै मैले यो सिकाउनको लागि मात्रै गरेको भएको हुनाले 1 नम्बरको मिलेन, 2 नम्बरको मिलेन, 3 नम्बरको डिटेल्स मिलेको छ, 4 नम्बरको मिलेन, 5 नम्बरको मिलेन, 6 नम्बरको पनि 8 नम्बरसम्म जानुपर्ने रहेछ। अब यो 6 र 7को चाहिँ मैले जे पाए त्यही हानिदिएको थिएँ, त्यही भएर यो मिलेको देखायो। त्यसपछि यहाँ तल तपाईँहरू जानुभयो भने, तल यो भरिसकेपछि जानुभयो भने यहाँ सबमिट एप्लिकेसन भन्छ, सबमिट एप्लिकेसन भन्छ। यहाँ तपाईँले थिचिदिनु भयो भने यो तपाईँको ब्रोकर आइडी टिएमएस ब्रोकर आइडी 4 को अकाउन्ट बन्छ र तपाईँलाई अघि राख्नुभएको जिमेलमा केही समयपछि अथवा केही घन्टापछि तपाईँलाई एउटा जिमेल आउने गर्छ। पासपोर्ट चेन्ज गर्नुहोस् भनेर एउटा जिमेल आउने गर्छ र त्यहाँ गएर पासपोर्ट चेन्ज गर्ने, आफ्नो ब्रोकर अकाउन्टमा नम्बर पनि त्यहाँ आउने गर्छ। र यसरी चाहिँ हामीले टिएमएस ब्रोकर अकाउन्ट बनाउन सकिन्छ। साथीहरू, कतिले बुझ्नुभयो, कतिले बुझ्नु भएन, बुझ्नु भएको छैन भने कमेन्ट गर्नुहोला। कमेन्ट अनुसार म फेरि तपाईँहरूलाई सिकाउने प्रयत्न गर्नेछु। यसरी चाहिँ आफ्नै मोबाइलमा रहेर ब्रोकर टिएमएस अकाउन्ट बनाउन सक्नुहुनेछ। र कतिलाई भिडियो मनपर्छ, सल्लाह सुझाव प्रतिक्रिया दिनु नभुल्नुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। हस् त, धन्यवाद। यो 4 नम्बरको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा राखिदिएको हुन्छु, त्यहाँ गएर तपाईँहरूले कपी गरेर क्रोमबाट फेरि यसै गरी नै आइडी बनाउन सक्नुहुनेछ। धन्यवाद।